नेपालीलाई भुटानी शरणार्थी बनाउने धन्दामा कसरी जोडियो गृह प्रशासन? आदरणीय दर्शक, खोजनीति मिडियाको विशेष रिपोर्टमा यहाँहरूलाई स्वागत छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै लाखौं असुलेको गिरोहलाई राजनैतिक नेतृत्वदेखि गृह मन्त्रालयका सचिवसम्मले सहयोग गरेको भेटिएको छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले 12 चैतमा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँच थरका टेक गुरुङलाई पक्राउ गरेको थियो। यसको 3 दिनपछि मोरङका सागर राई पनि समातिएका थिए।
नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाई युएस लगायतका देशहरूमा चाहिँ लिएर जाने उसमा थुप्रै मानिसहरू ठगिएको भन्ने सूचना आयो। सूचना आइसकेपछि हामीले अनुसन्धान अगाडि बढायौँ। अहिलेसम्म हामीलाई 20वटा जति उजुरीहरू जाहेरीहरू परिसकेको छ। त्यो 20वटा जाहेरीहरूमा हामी चाहिँ अहिले आधारित रहेर हाम्रो अनुसन्धान भइरहेछ र अनुसन्धानकै क्रममा हामीले यसमा संलग्नताको आधारमा हाम्रो अनुसन्धानले चाहिँ देखाएको आधारमा 7 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान भइरहेको छ। अब यसमा हिजो डाक्टर इन्द्रजित राई र आज टेकनारायण पाण्डेज्यू आज हाम्रो उसमा आउनु भएको छ। उहाँहरूमाथि पनि सम्मानित अदालतबाट म्याद लिएर हाम्रो अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ। अनि हाम्रो अनुसन्धान अझैसम्म चलिरहेकै छ। यो चाहिँ हामीले ठगी तथा सङ्गठित अपराधमा मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाएका छौँ। यसमा संलग्नता अन्यहरूको पनि हुनसक्छ भन्ने लाइनमा हाम्रो इन्भेस्टिगेसन अगाडि बढेको छ। यसमा अन्यको पनि संलग्नता देखिन सक्छ। अहिलेसम्म 7 जना पक्राउ पर्नु भएको छ। अब यो मैले पनि मिडियाबाटै थाहा पाएको कुरा हो। अब यो कुराहरू चाहिँ पक्राउ पुर्जी जारी भएको नभएको यो चाहिँ मेरो जानकारीमा छैन। यो चाहिँ हाम्रो अब अनुसन्धानैकै प्रक्रिया अहिले चलिरहेको छ। भोलि अनुसन्धानले कसलाई देखाउँछ, के गर्छ, प्रहरीले आफ्नो हिसाब किताबमा अगाडि बढ्ने नै छ। अहिलेसम्म चाहिँ उहाँहरूमा आएको नआएको त्यो मलाई जानकारी छैन। यो त सङ्गठित अपराध र ठगीमा अगाडि बढी नै सकेको छ, अनुसन्धान भइ नै रहेकै छ। यो ठगी र सङ्गठित अपराधमै अगाडि बढी नै सकेको हुनाले अब त्यही लाइनमै जान्छ र यसमा पीडित को को र पीडकहरू अझै को को हुन सक्छन् त्यो चाहिँ पछि अनुसन्धानले नै देखाउँछ।
उनीहरूको बयानका आधारमा प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई र बादल पछिका गृहमन्त्री बनेका बालकृष्ण खाँडको पालामा गृह सचिव बनेका टेक नारायण पाण्डे र पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई पनि पक्राउ गरेको छ। पाण्डेले यो गिरोहबाट आर्थिक लाभ लिएको भेटिएको अनुसन्धानमा संलग्न उपत्यका अपराध अनुसन्धान कार्यालयका अधिकृत बताउँछन्। प्रहरीका अनुसार उनी समूहका सदस्य केशव दुलाल र सानु भण्डारी मार्फत यो समूहको सेटिङमा लागेका थिए। दुलाल काङ्ग्रेस नेत्री सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा निजी सहायक थिए। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक थापा लगायत विरुद्ध समेत पक्राउ पुर्जी जारी भइसकेको यो प्रकरण के हो? यसमा अरू को को जोडिएका छन्? प्रहरीले अनुसन्धान कसरी गरिरहेको छ? के हो नक्कली भुटानी शरणार्थी प्रकरण? सन् 1990मा भुटानबाट लखेटिएर आएका व्यक्तिहरू भारत हुँदै नेपाल प्रवेश गरेर झापा र मोरङमा बसेका थिए। सरकारी तथ्याङ्क अनुसार तेस्रो मुलुक पुनर्वास अघि यसरी आउनेको संख्या करिब 1,20,000 पुगेको थियो। तीमध्ये सन् 2018सम्म 1,13,307 जना तेस्रो मुलुक पुनर्स्थापन भइसकेका थिए। ती बाहेक भुटानी शरणार्थीको रूपमा दर्ता भएका 6,577 जना अझै नेपालको शिविरमा छन्। शरणार्थीलाई सहयोग गर्दै आएको संयुक्त राष्ट्र सङ्घीय उच्चायुक्तको दमकस्थित कार्यालय पनि सन् 2020बाट बन्द भइसकेको छ। 17 पुस 2075देखि नगद र खाद्यान्न सहयोग गरिरहेको डब्लुएफपीले पनि नगद र खाद्यान्न सहयोग गर्न बन्द गरेको छ। तर त्यही बीच केपी शर्मा ओली नेतृत्वको सरकारले 29 असार 2076मा विविध कारणले शरणार्थी दर्ता प्रक्रियामा छुटेकाहरूबारे अध्ययन र थप प्रमाण जुटाउन भन्दै गृह मन्त्रालयका तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गर्यो। कार्यदल गठन भएबाटै झापा, मोरङ, सुनसरी, दाङ, गोर्खा, बागलुङ लगायतका जिल्लाबाट एउटा गृह सदस्यले भुटानी शरणार्थी अमेरिका पठाइदिन्छु भन्दै असुली थालेको अनुसन्धानबाट खुलेको छ। हालसम्म कार्यदलको प्रतिवेदन सार्वजनिक भएको छैन, तर त्यसमा भएको अनुसूची फारममा नाम थप गरेर शरणार्थी बनाउने भन्दै 20 लाख रुपियाँदेखि 45 लाख रुपियाँसम्म असुली गरेको पाइएको छ। कसरी बाहिरियो त यो घटना, कसरी आयो यसको सत्य तथ्य? झापामा एकजना एमाले नेताका अनुसार सहसचिव पन्थीको नेतृत्वमा गणेश बहादुर केसी विज्ञ र शाखा अधिकृत दीपक प्रसाद नेउपाने सदस्य रहेको कार्यदल गठन भएबाटै गिरोहका सदस्यहरू सलबलाएका थिए। प्रहरीले पक्राउ गरेका राई स्वयं मोरङको पथरी शनिश्चरी वडा नम्बर 10 का वडाध्यक्ष थिए। उनले शरणार्थी बनेर अमेरिका जाने मान्छेहरू खोजी गर्ने काम गरेको अनुसन्धानका क्रममा खुलेको छ। विभिन्न जिल्लामा फरक फरक व्यक्तित्वले मान्छे खोजी गरेर रकम उठाउने पाइएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसी भन्छन्, प्रहरी कहाँ मात्रै 145 जनाको उजुरी परेको छ। प्रहरीका अनुसार उनीहरूले कम्तीमा 10 लाखदेखि 50 लाख रुपियाँसम्म गिरोहका सदस्यलाई बुझाएका थिए। कतिपयले अमेरिकाको सपना देखेर घरखेत बिक्री गरेर समेत पैसा बुझाएको प्रहरी समक्ष बताएका छन्। पटक पटक आश्वासन दिएर पनि उनीहरूले शरणार्थीको परिचय पत्र पाएनन्, न प्रक्रियाबारे नै जानकारी पाए। प्रहरी अनुसार पीडितहरूको दबाव आउन थालेपछि यो गिरोहका सदस्यले पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदन अनुसूचीमा नामहरू थप गरेर प्रतिलिपि बाँडेको पाइएको छ। मन्त्रालयबाट सार्वजनिक नै नभएको कार्यदलको प्रतिवेदन उनीहरूको हात हातमा पुगेको थियो। त्यहाँ अधिकांशको नाम थपिएको थियो। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, त्यहाँ दुईवटा अनुसूची राखेर शरणार्थी दर्तामा छुटेकाहरूको नाम राखिएको थियो। उनीहरूलाई स्मार्ट रिफ्युजी कार्ड दिएर झापा र मोरङको शिविर बन्द गर्न भुटानी शरणार्थी समस्याको दीर्घकालीन समस्या समाधान हुने पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदनमा उल्लेख छ। तर कार्यदलको प्रतिवेदनमा शिविरमै नभएको मान्छेहरूको नाम पनि गृह प्रशासनकै मिलोमतोमा थपिएका अनुसन्धानका क्रममा पाइएको छ। स्रोतका अनुसार पन्थी नेतृत्वको कार्यदलले तयार पारेको सुरुको प्रतिवेदनमा प्रमाणीकरणमा छुटेका 429 जनालाई परिचय पत्र दिन सिफारिस गरिएको थियो। तर त्यसमाथि पुनः प्रमाणीकरण गर्न भन्दै झापा र मोरङको जिल्ला प्रशासन कार्यालयलाई बादल नेतृत्वको गृह मन्त्रालयले पत्रचार गरेको भेटिएको प्रहरी स्रोतको भनाइ छ। त्यो कार्यदलको प्रतिवेदन छुटेको भन्दै अध्ययन गर्न प्रमुख जिल्ला अधिकारीलाई पुनः निर्देशन दिएको पाइएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृत भन्छन्, त्यसबेला पटक पटक शरणार्थीको सङ्ख्या फेरिएको थियो। पीडितहरूलाई प्रतिवेदनको प्रतिलिपि दिएर अनुसूचीमा नाम थपिएको देखाए पनि आलटाल भइसकेपछि उनीहरू झस्किएका थिए। त्यसपछि 2078 सालको मङ्सिरमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पीडितहरूले उजुरी दिएका थिए। उजुरीमा पनि बादलका सुरक्षा सल्लाहकार राई र उनका छोरा निरज सहितको समूहले 5 करोड 60 लाख रुपियाँ लिएको भनिएको थियो। तर अख्तियारले अनुसन्धान अघि बढाएन। पीडितहरू जिल्ला प्रहरी परिसर काठमाडौँ पुगे पनि अनुसन्धानले गति लिन भने सकेको थिएन। 11 महिना अघि पीडितहरूले फेरि उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएका थिए। त्यसबेला हालका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर कार्यालयमा प्रमुख थिए। त्यस बेलासम्म अनुसन्धान अलपत्र थियो। कति थपिए नक्कली शरणार्थी? आउनुस् यसको बारेमा केही बुझौँ। उपत्यका अपराध अनुसन्धान कार्यालयमा हालसम्म 20 जनाको किटानी जाहेरी दर्ता भएको छ। कार्यालयका प्रमुख डाक्टर मनोज केसीका अनुसार एउटै जाहेरीमा धेरैजनाको उजुरी रहेको जम्मा 145 जना पीडित प्रहरी समक्ष पुगेका छन्। उनीहरूमध्ये कतिपयको साथबाट शरणार्थीको नक्कली परिचय पत्र समेत प्रहरीले बरामद गरेको छ। गृह मन्त्रालयका अधिकृतहरूसँगको मिलोमत्तोमा नक्कली परिचय पत्र वितरण गरेको पाइएको अधिकृतहरू बताउँछन्। यो गिरोहको साथबाट बरामद भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन गठित कार्यदलको प्रतिवेदनलाई पन्थी नेतृत्वको सक्कली प्रतिवेदनसँग पनि प्रहरीले जुदाएर जाँच गरेको छ। त्यस क्रममा पन्थी नेतृत्वको कार्यदल प्रतिवेदनमाथि नक्कली अनुसूची थप गरेर पीडितहरूसम्म पठाएको देखियो। योजनाकार को हुन्? कसरी जोडियो गृह प्रशासन? प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले 12 चैतमा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। यसको 3 दिनपछि मोरङका सागर राई पनि पक्राउ परेका थिए। पक्राउ परेका मध्ये दुलाल काङ्ग्रेस नेत्री सोझा कोइरालाका परराष्ट्र मन्त्री भएका बेला उनका निजी सहायक थिए। दुलाल र ललितपुरका व्यवसायी सानु भण्डारीले गृह प्रशासन र राजनैतिक नेतृत्वसँग सेटिङ मिलाउने काम गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। कार्यदल गठन भएका बेला तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका पुत्र प्रतीक थापा, उनका सुरक्षा सल्लाहकार इन्द्रजित राई, राईका छोरा निरज राई, तत्कालीन ऊर्जा मन्त्री एवं हालका एमाले सचिव टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी लगायतसँग दुलाल र भण्डारीले नै सेटिङ गरेको देखिएको छ। दुलाल र भण्डारीले दिएको बयानमा उनीहरूले डाक्टर राईलाई पटक पटक गरेर 5.5 करोड 60 लाख रुपियाँ दिएको उल्लेख छ। त्यो रकममध्ये केही डाक्टर राईका छोरा निरजले समेत बुझेको उनीहरूको भनाइ छ। उच्च पदस्थ व्यक्तिहरूले गरेको ठगीलाई 3 वर्षसम्म अलपत्र राखेर अनुसन्धान नै गरिएन। 2076 सालको मङ्सिरमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो विषयमा उजुरी लिएर पीडितहरू पुगेका थिए, तर दर्ता नभएपछि उनीहरू फर्किएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले त्यति बेला उजुरी दर्ता गर्न मानेको थिएन। काङ्ग्रेस नेता बालकृष्ण खाँड गृहमन्त्री भएका बेला पनि अनुसन्धान अघि बढेन। बरु तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले गिरोहका सदस्यसँगै साँठगाँठ गरेको खुलेको छ। 11 महिना अघि पीडितहरूले फेरि उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएका थिए। त्यसबेला हालका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर कार्यालयका प्रमुख थिए। त्यस बेलामै सुरक्षा अनुसन्धान भइरहेको थियो। हाल मुद्दा दर्ताको चरणमा त्यस बेलाबाटै सुरक्षा अनुसन्धान भइरहेको थियो। हाल मुद्दा दर्ताको चरणसम्म पुगेको हो। कार्यालयका वर्तमान प्रमुख डाक्टर मनोज कुमार केसी भन्छन्, यद्यपि जानकारहरूका अनुसार यो प्रकरणको अनुसन्धानले गति पाएको सचिव पाण्डेको सरुवा भएपछि हो। मन्त्रीज्यूबाट पनि गम्भीर भएर अनुसन्धान गर्न निर्देशन थियो, एक अधिकृत भन्छन्। यद्यपि प्रहरीले अन्तिममा पनि ठगी सम्बन्धी कसुरमा मात्र मुद्दा चलाएर कतिपयलाई उन्मुक्त दिने तयारीमा जुटेको थियो। तर उपत्यका अपराध अनुसन्धान कार्यालयबाट ठगीको मुद्दा जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेसँगै सङ्गठित अपराधको कसुरमा पनि छानबिन सुरु भयो। त्यस क्रममा प्रकरणमा उच्च पदस्थ सरकारी अधिकारीहरूको संलग्नता पनि सतहमा आएको छ। यसरी नेपालीहरूलाई उच्च पदस्थ व्यक्तिहरूले नै भुटान पठाइदिन्छु भनेर करोडौं रुपियाँ ठगेको भेटिएको छ। नेकपा एमालेको सरकार छँदाताका यो गिरोह फस्टाएको थियो। भुटानी शरणार्थीको नाममा करोडौं ठगी गरेर भुटान पठाइदिन्छु भन्दै उनीहरूलाई बिचल्ली पारेको देखिएको छ। 145 भन्दा बेसी उजुरी प्रहरी कहाँ पुग्दा पनि प्रहरीले केही खोज अनुसन्धान नगरेपछि यो मामिला मुद्दा सेलाएको थियो र अहिले पुनः विवादमा आएको छ र यसले मूर्त रूप लिँदैछ। आदरणीय दर्शक, कस्तो लाग्यो तपाईँहरूलाई रिपोर्ट तल कमेन्ट गर्न नभुल्नुहोला।